भनेपछि जुनसुकै कम्पनीको भए पनि झ्याप्प भर्ने बानी हामीमध्ये धेरैमा छ। अझ हाइड्रो पावरको आइपिओ भनेपछि त आँखा चिम्लेर नै लगानी गर्ने चलन पनि देखिन्छ। तर अब अलि स्मार्ट भएर सोच्दा प्रश्न उठ्छ, लगानी त गर्ने, तर आफूले लगानी गर्न लागेको कम्पनी कस्तो छ? उक्त कम्पनीको आइपिओ पर्यो भने फाइदा हुन्छ कि घाटा? यी कुराहरू थाहा पाउन जरुरी छैन र? छ, एकदमै छ। मेरो लगानी डट कमले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेका हरेक कम्पनीको विस्तृत विश्लेषण तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। र आज पनि यही वैशाख 16 गते बुधबारदेखि सर्वसाधारणका लागि आइपिओ ल्याउन लागेको याम्बलिङ हाइड्रो पावरको आइपिओ एनालाइसिस लिएर हामी आएका छौँ। याम्बलिङ हाइड्रो पावरले वैशाख 16 गते बुधबारदेखि सर्वसाधारणका लागि आइपिओ बिक्रीमा ल्याउँदैछ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट कुल 70 करोड पुँजीमध्ये 40% अर्थात् 28 करोड रुपियाँ बराबरको सेयर जारी गर्ने अनुमति पाएको हो, जसमध्ये कम्पनीले आयोजना प्रभावितका लागि 7 लाख कित्ता, वैदेशिक रोजगारीमा रहेकाहरूलाई 2,10,000 कित्ता, सामूहिक लगानी कोषहरूका लागि 1,05,000 कित्ता र कर्मचारीहरूमा 42,000 कित्ता सेयर बाँडफाँड गरिसकेको छ। र अब दोस्रो चरणमा अहिले 17 करोड 43 लाख रुपियाँ बराबरको प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका 17,43,000 कित्ता आइपिओ सर्वसाधारणका लागि निष्कासन गर्दैछ। यो त भयो कम्पनीले कति कित्ता आइपिओ निष्कासन गर्दैछ भन्ने बारेमा। अब कति कित्ता दिने त आवेदन, त्यो पनि जानिहालौँ। कम्पनीको आइपिओ वैशाख 16 गतेदेखि 22 गतेसम्म न्यूनतम 10 कित्ता र अधिकतम 21,000 कित्तासम्म भर्न पाइन्छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसपास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र सिडिएससीको मेरो सेयर अनलाइन मार्फत सजिलै आवेदन दिन सक्नेछन्। कम्पनीको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्तामा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। आइपिओको बाँडफाँड चाहिँ प्रचलित धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 सम्बन्धी व्यवस्था अनुसार गरिन्छ। मागभन्दा बढी आवेदन परेमा कम्पनीको सेयर बाँडफाँड गोला प्रथा प्रक्रिया मार्फत गरिनेछ। यसअनुसार 1,74,300 जना आवेदकले 10 कित्ताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। अब यसरी बाँडफाँड गर्दा कुनै कित्ता शेष नरहने भएकाले 10 कित्ताका लागि मात्रै आवेदन दिनु उपयुक्त हुनेछ। अनि आइपिओ निष्कासनका लागि कम्पनीको इस्युआर रेटिङ गराउनु पर्ने व्यवस्था छ। याम्बलिङ हाइड्रो पावरले क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। केयर रेटिङ नेपाल काठमाडौँले कम्पनीलाई केयरएनबी BB- इस्युआर रेटिङ प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अब कुरा गरौँ कम्पनीको। याम्बलिङ हाइड्रो पावर चाहिँ 2064 साल मङ्सिर 5 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेडको रूपमा दर्ता भई 2078 साल भदौ 13 गते पब्लिक लिमिटेडमा परिणत भएको कम्पनी हो। कम्पनीको रजिस्ट्रार कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 10 ज्वागलमा रहेको छ भने कम्पनीको जलविद्युत उत्पादन केन्द्र चाहिँ सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा रहेको छ। कम्पनीले याम्बलिङ खोलाको पानी उपयोग गरी जुगल गाउँपालिका वडा नम्बर 3 मा 7.27 मेगावाटको याम्बलिङ खोला जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। 2080 साल फागुन 8 गतेदेखि व्यापारिक उत्पादन गरिरहेको छ र कम्पनीको विद्युत उत्पादन अनुमति 25 वर्ष 6 महिना बाँकी रहेको छ। 2081 सालमा आएको बाढीले कम्पनीको संरचनामा ठूलो क्षति पुर्यायो, जसले कम्पनीको हेडवर्क्स, पावर हाउस, बाटो सबै प्रभावित भयो। उत्पादन रोकियो, जसले आम्दानीमा ठूलो असर पुगेको कम्पनीले बताएको छ। उक्त आयोजनाको कुल लागत 1 अर्ब 87 करोड 11 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 25 करोड 74 लाख रुपियाँ रहेको छ। कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 10.76 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 19.87 वर्ष रहेको छ। कम्पनीले किन आइपिओ निष्कासन गर्न लागेको होला त? त्यसको उद्देश्यको बारेमा पनि बुझौँ। आइपिओ निष्कासनबाट उठेको रकम कर्जा भुक्तानीका लागि प्रयोग गर्ने मुख्य उद्देश्य राखेर कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो। यसको मतलब कम्पनीले कुल 28 करोड रुपियाँ एनएमबी ब्याङ्कलाई भुक्तानी गर्नेछ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा याम्बलिङ हाइड्रो पावरको वित्तीय अवस्थाबारे जानौँ। चालु आर्थिक वर्षको पुस मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार याम्बलिङ हाइड्रो पावरको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 8 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 6 रुपियाँ 8 पैसा रहेको छ। त्यस्तै सो अवधिसम्ममा कम्पनीको सञ्चित नाफा 2 करोड 55 लाख 61 हजार रुपियाँ रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 5,53,000 रुपियाँ सञ्चित मुनाफा कमाउने प्रक्षेपण गरेको छ। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 8 पैसा र प्रति सेयर नेटवर्थ 100 रुपियाँ 8 पैसा पुग्ने प्रक्षेपण गरिएको छ।
कम्पनीको सञ्चालक समितिको अध्यक्षमा इन्द्रमाया तामाङ लिनाबल रहेका छन्। त्यस्तै कम्पनीको अन्य सञ्चालकमा रोशन शाह, नरहाङ राई, उद्यम बहादुर देवकोटा र समय कर्मचारी रहेका छन् भने स्वतन्त्र सञ्चालकमा शशिराज श्रेष्ठ रहेका छन्। अब कुरा गरौँ कम्पनीको भावी योजना तथा रणनीतिको बारेमा। याम्बलिङ हाइड्रो पावरको मुख्य लक्ष्य भनेको केवल एउटा आयोजना सञ्चालन गर्नु मात्रै नभई जलविद्युत आयोजनाहरूको अध्ययन, निर्माण र विस्तार गर्दै अन्य हाइड्रो पावर परियोजनाहरूमा लगानी गर्ने रहेको छ र जलविद्युत कम्पनीहरूको सेयरमा समेत लगानी गर्दै नेपालको जलविद्युत क्षेत्रमा आफूलाई एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्ने रहेको छ। हस् त, आजको लागि याम्बलिङ हाइड्रो पावरको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? मेरो लगानीको युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.